यो परिवर्तन गर्नको लागि चाहिँ उठेको कदम हो। यसले परिवर्तन ल्याउछ, पक्का डेफिनेटली ल्याउछ, कुनै पनि हालतमा आउँछ परिवर्तन।
पक्का ल्याउछ।
अनि मलाई जहाँसम्म लाग्छ यो विगतमा जस्तो 30-30 वर्षसम्म पञ्चायतीले राज्य गरेको जस्तो हुँदैन, छिटै नै आउँछ। तर कति छिटो भनेर मैले अहिले
हजुरको भित्र इनर सेन्सले त्यो भन्छ, भित्र आत्माले।
यो मेरो भित्रले मात्रै होइन, यो यथार्थ हो, यो चाहिँ रियालिटी हो, आउँछ।
आज एउटा मानवलाई गर्नुपर्ने कार्यहरू उहाँले गरेको देख्दाखेरि होइन, उहाँले त्यो जमानामा राजा महेन्द्रले उहाँलाई चाहिँ जुन पद पनि दिन चाहेको थियो, जुन पदमा पनि बस्न चाहेको थियो होइन, राजाको इच्छा थियो, तर उहाँले त्यो एउटा पद लिनु भएन। उहाँले आफ्नो एउटा व्यक्तिगतको लागि उहाँले स्वार्थ पुरा गर्नु भएन। उहाँले सबै हाम्रो मूलवासीको लागि हाम्रो साह्रै अन्याय अत्याचार देखिराख्नु भएको थियो र मूलवासीको लागि उद्धार कसरी हुन्छ भन्ने उहाँको विचार थियो। त्यो विचार उहाँको यथावत सधैँ यथावत रह्यो। मर्ने अवस्थासम्म उहाँले गरेको योगदान आज हामी उहाँ नहुँदाखेरि हामीलाई पीडा छ, तर उहाँले हामीलाई धेरै कुराहरू बताएर जानुभएको छ। हाम्रो युवाहरूले पनि यो कुराहरू धेरै बुझेछन्।
आदरणीय दर्शकवृन्द जो देश विदेशमा रहनुभएको छ, सबैजनालाई एकदमै हार्दिक स्वागत गर्दछौँ, जसले निरन्तर हाम्रो च्यानललाई हेरेर साथ समर्थन अनि माया गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। यो समयमा हामी गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लाको सुन्दर नगरी पोखरामा आइपुगेको छौँ अनि हामीसँग दुईजना Mongol national organisation dance doctor Gopal Gurung एमएनओडिजीका सल्लाहकार प्रेमबहादुर राणा मगर, हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
त्यस्तै गरेर हाम्रो दाहिने साइडमा गङ्गाबहादुर गुरुङ, हजुरलाई पनि एकदमै स्वागत छ।
जय मङ्गल।
यो मैले हजुरबाट सुरु गर्न चाहेँ, हाम्रो प्रेम अङ्कलबाट।
हजुर,
Mongol national organisation dash doctor Gopal गुरुङमा चाहिँ हजुर कसरी आबद्ध हुनुभयो?
मङ्गोल नेसनल अर्गनाइजेसनमा डाक्टर गोपाल गुरुङको जुन लेखहरू मैले पढेँ, उहाँले लेख्नुभएको प्रत्येक शब्दमा मेरो आत्मालाई छोयो र उहाँले चाहिँ गर्नुभएको योगदानहरूको बारेमा सम्झिँदाखेरि हामीलाई बहुत दुःख लाग्छ। उहाँले गर्नु धेरै किसिमको चाहिँ दुःख उठाउनु भयो हामी मूलवासीको निम्ति भनेर। तर आज चाहिँ त्यो कस्तो समय थियो भने पञ्चायतकाल थियो, जहाँ कि हाम्रो गोपाल गुरुङलाई सहयोग गर्ने मान्छेहरू कोही पनि भएन। उहाँ एउटैले जे गर्नुभयो, जे दुःख गर्नुभयो, तर उहाँको लागि सपोर्ट गर्ने भएन। त्यस्तै बीपी कोइरालाको पालो, बीपी कोइरालाले नेपालमा राजनीति गर्यो, त्यतिखेर चाहिँ अब उसलाई सपोर्ट गर्नेहरू इन्डियाबाट सपोर्ट हुन्थ्यो भने डाक्टर गोपाल गुरुङलाई सपोर्ट गर्ने न नेपालबाट भयो न इन्डियाबाट भयो। यसकारण उहाँ एक्लो हुनुभयो र त्यतिखेर हाम्रो मान्छेहरूले त्यस्तो कुराहरू पनि राजनीतिक कुराहरू नबुझेको कारण हाम्रो मान्छेहरू अघि बढ्न गाह्रो भयो। त्यो हुनुको कारण आज हामीले बुझ्ने मौका पायौँ। उहाँको किताब पढियो, उहाँले गरेको बारेमा हामीले जति कुरा बुझ्यौँ र त्यसको फाइदा चाहिँ आज हामीहरूले पाएको छौँ। उहाँले जुन एउटा बिरुवा रोपेर जानुभएको छ, त्यो बिरुवा एकदम सही किसिमले फलिरहेको छ। त्यसबाट धेरै किसिमको चाहिँ फलहरू दिनेवाला छ। अवश्य पनि त्यो फल सबै हाम्रो मङ्गोलहरूले खानेछन्, मूलवासीहरूले पाउनेछन् भन्ने मलाई आशा लागेको छ। र हाम्रो जति मङ्गोल वंशका हाम्रा दाजुभाइहरू छन्, उहाँहरूले चाहिँ धेरै कुरा बुझ्नु पर्यो। हामी सधैँ अर्काको अधीनमा बसेर हामी जिन्दगी बिताउने यो बहुत गल्ती भइरहेछ। हामी पनि मान्छे हो, उनीहरू पनि मान्छे हो, तर उनीहरूले लगाएको, उनीहरूले सही किसिमले हामीलाई लगाएको थियो भने सायद हामी उनीहरूकै गुलाम हुन्थ्यौँ होला। तर उनीहरूको व्यवहारहरू हामीले प्रत्येक समयमा हेर्छौँ र उनीहरूको व्यवहारहरू आज चाहिँ एउटा प्रधानमन्त्री जस्ताहरूले, यत्रो सत्ता चलाउनेहरूले जुन काम गरिरहेछन्, यो चाहिँ बहुत दुःख लाग्दो कुरा छ। एउटा साधारण मान्छेले बुझ्ने भइसकेको छ। भनेपछि हामी जस्तो मान्छेले जुन यो कुरा बुझेपछि हाम्रो दाजुभाइहरू यो कुरालाई चेतना हुनु पर्यो र तपाईँहरूले चाहिँ अब आफ्नो मङ्गोललाई कसरी उद्धार गर्ने, कसरी सपोर्ट गर्ने, कसरी बलियो हुने, यो कुराहरू हामी सबैले बुझ्नुपर्छ। र यो बुझ्न सक्यो भने एक दिन हाम्रो अवश्य सफल हुन्छौँ। र मङ्गोलले राज गरेपछि त्यो क्षेत्री बाहुनदेखि लिएर हामी सबैलाई सहयोग, राम्रो सहयोग पुग्नेछ र त्यस्तो अन्याय अत्याचार हामीबाट अवश्य पनि हुन्न भन्ने मलाई लागिरहेछ। यो हाम्रो स्वभावले नै हामी त्यस्तो अन्याय अत्याचार गर्न चाहन्नौँ। हामी दयाको खानी भएको कारण आज हामीले दुःख पाइरहेछौँ। हाम्रो पुर्खाहरूले दया गरे, त्यसको फल आज हामीले दुःख पाइरहेछौँ। यति भन्दै म हजुरलाई
हजुरकोमा आउन सक्छ। हजुर चाहिँ कसरी जोडिनु भयो यस्तो एकदमै एउटा सेतै फुलेको एउटा मान्छे, त्यसपछि ब्रिटिस आर्मी होइन, एकदमै यङ भित्र चाहिँ यङ जेनेरेटिभ भएको मान्छे, इनर भन्छ नि त, इनरमा चाहिँ इनर स्ट्रङ भन्छ होइन, कसरी चाहिँ जोइन हुनुभयो?
म जिन्दगीभरि जन्मिएपछि अहिलेसम्म अरूको मात्रै सेवा गरिरहेछ। यसो बुझ्दाखेरि त आफ्नो वर्ग कहाँ रहेछ कहाँ थियो भनेर त थाहै नरहेछ आफ्नो मलाई त, मै जस्तो अन्यहरू मान्छेलाई पनि आफ्नो भूगोलमा आफै गुलाम भएको मलाई हिजोसम्म थाहै थिएन।
ओके।
पछि डाक्टर गोपाल गुरुङको सन्देशहरू हेरियो युट्युबतिर, फेसबुकतिर, पत्र पत्रिकातिर, दाजुभाइ दिदीबहिनीको तर्फबाट उनीहरूको भनाइबाट गर्दाखेरि त हो त जस्तो लाग्यो। अनि मैले त दिनैभरि अरूको मात्रै गुलामी गरेको छु, सेवा गरेको छु, मेरो वर्ग त नोकर मात्रै रहेछ भने जस्तो त्यो अन्तरात्माबाट चाहिँ यसरी चाहिँ आयो भन्नु पर्यो। त्यस दिनबाट मैले नि मेरो घर खोज्दै थिएँ, म कहाँ गएदेखि राम्रो हुन्छ भन्दाखेरि बल्ल विगतमा जति पनि अन्य अरू दलहरू, राजनीतिक दलहरू भन्छ, त्यहाँ अल्मलिएर भोट दिएर खासै एकदम कार्यकर्ता त थिएन त्यहाँबाट, होइन
ओके। भोटर चाहिँ हुनुहुन्थ्यो, भोटर चाहिँ हुनुहुन्थ्यो।
भोटर चाहिँ थियो र घर दैलो कार्यमा पनि लागेकै हो 70 र 74को चुनावमा त। त्यसरी हिँड्दै गर्दाखेरि अब छोड्नुपर्छ र आफ्नै घरलाई लिपलाप गर्नुपर्छ, आफ्नै घरलाई सजाउनुपर्छ, आफ्नै घरलाई सजाउनुपर्छ भन्ने त्यो अन्तरात्माबाट आउँदाखेरि आज यो डाक्टर गोपाल गुरुङको एमएनओमा आउन मन लाग्यो र आएछु। आएको धेरै दिन भएको छैन, 5 हप्ता बडा आनन्द, अन्तरात्माबाट चाहिँ बडा आनन्दित भएर आएको छु।
कस्तो लागिराखेको छ, कस्तो लागिरहेको छ? What do you feel?
जे खाने पचे जस्तो लाग्छ, जे पिए पनि आनन्द आए जस्तो लाग्छ।
पहिला थिएन, पहिला थिएन।
बल्ल पहिला त्यसको अनुभवको व्याख्या नगरौँ होला, तर यो आनन्द भिन्दै छ।
ओके, भिन्नै।
यसमा चाहिँ आत्मसन्तुष्टि छ। त्यसमा नाकचुच्ची धेरै थिए, यसमा नाकचुच्ची एउटा पनि छैन। त्यो पनि एउटा आनन्द हो र त्यो पनि एउटा विश्वास हो। अब मात्रै म मेरो घरभित्र पसेको छु, अब यही घरलाई सजाउनु पर्यो, यसलाई नै लिपलाप गर्नु पर्यो। हालाकि गोठ होला, धनसार होला, जस्तो सुकै होला, तर यही
यही घरमा खुसी हुनु पर्यो, यही घरलाई बलियो बनाउनु पर्यो, महल बनाउनु पर्यो।
यसलाई नै महल बनाउनु पर्यो, यसलाई नै दरबार बनाउनु पर्यो भनेर यिनी अन्य अरू वर्गहरूको पछाडि नलाग्ने। हालाकि मसँग सँगै काम गर्ने हिँड्ने मेरा इष्टमित्रहरू भनौँ या सहकार्य गर्ने मान्छेहरू दुईटा चुनावको कार्यकालमा हामी सँगै हिँडेछौँ घर कार्यक्रममा, उनीहरू सबै एमालेतिर होमिए र मैले गाली गर्नसम्म गरेँ, जानेको शब्द चाहिँ सबै चाहिँ फेसबुकमा हाल्दै आएको छु। तर कुनै के हो किन गए, तिनी मभन्दा सक्षम, मभन्दा जान्ने मान्छेहरू, मभन्दा युवाहरू थिए। तर मैले भने तिनीहरूलाई मैले अहिले पनि भन्छु, तपाईँहरू गलत मार्गतिर जाँदैछ, हाम्रो घर त्यतातिर पर्दैन, हाम्रो घर यता आउनुहोस्, यता पर्छ। म डाक्टर गोपाल गुरुङको पहिलेको सुरुवातको एमएनओ म आबद्ध भएका मित्रहरूलाई पनि भन्छु, हामी गठबन्धन गर्नुपर्छ, होइन भने एउटै हुनुपर्छ भन्ने पनि म अपिल गर्न चाहन्छु उहाँहरूलाई। यसरी म डाक्टर गोपाल गुरुङको एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनको ग्रुपमा म आएको कारण र मेरो विश्वास र मेरो बुझाइ यस्तै छ।
तपाईँ त भुपु एक्स आर्मी, इन्डियन भुपु एक्स आर्मी हुनुहुन्छ होइन?
हजुर
तपाईँलाई के लाग्छ अहिले मङ्गोलहरूको जुन गतिविधि तपाईँले देखिरहनु भएको छ होइन, के अब मङ्गोलको सत्ता आउँछ जस्तो लाग्छ
एकदम अब नजिकै आइरहेछ। यसमा चाहिँ
तपाईँलाई? भित्रको मान्छेको हुन्छ नि त, भित्रको होइन, भित्रबाट चाहिँ के लाग्छ?
हजुर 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 भित्रैदेखि मैले चाहिँ महसुस गरिरहेको छु। अब हाम्रो युवाहरूले कुरा बुझे, हाम्रो मूलवासीहरूले कुरा बुझे, अवश्य पनि यसमा चाहिँ सङ्घर्ष गर्नको लागि हाम्रो युवाहरू तयार छन् र कोहीले कसैले कुरा बुझेछन् भने कसैले बुझेकै छैनन्। ती नबुझेकाहरू पनि एक दिन त्यो पछुताएर हाम्रो मूल घरमा आउनुपर्छ, बाध्यता हुन्छ। तब मात्रै हामीले चाहिँ एउटा जस्तो पिछडिएकाहरू, दुःख पाएकाहरू, कति पीडामा बाँचेकाहरू, यिनीहरूलाई धेरै सहयोग पुग्छ। आज हामीहरूलाई सुकुम्बासी बाहेक अरू हामीले केही महसुस गरेका छैनौँ। हामी एउटा सुकुम्बासी हुँदै गएका छौँ। यिनीहरूले हामीमाथि गरेको शोषण दमनहरू आज चाहिँ भनिसाध्य छैन। अस्ति हालसालैको कुरा यिनीहरूले कति परिवर्तन गरिरहेछ। एउटा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो, त्यस्तो किसिमको चाहिँ यसरी देश चलाइरहेछ यिनीहरूले। अब मन्त्रीमण्डल एउटा चाहिँ अब न्यायाधीशहरूले चाहिँ मन्त्रीमण्डल चुन्ने भनेपछि, प्रधानमन्त्री चुन्ने भनेपछि कस्तो राष्ट्र रहेछ भन्ने कुरा। आज एमसिसी भित्र आएर जुन काम गरिरहेछ यो पनि बहुत दुःख लाग्दो कुरा छ। यो कि मूलवासीहरूलाई अत्तोपत्तो केही थाहा नदिकन यिनीहरूले गरेको कामहरू एकदम यिनीहरूले चाहिँ हामीहरूलाई जे गरे पनि हुन्छ भन्ने यिनीहरूको सिद्धान्त रहेछ। त्यसकारण हामी अब त्यसरी सुत्नेवाला छैनौँ, हामी त्यसको खण्डन गर्छौँ, त्यसको लागि चाहिँ हामी ज्यान दिन तयारी छौँ भन्दै म हजुरहरूलाई भन्न चाहन्छु।
ठिक छ। हाम्रो अहिले यो जुन मङ्गोल अभियानमा लागिरहेको हाम्रो जति पनि दाजुभाइ दिदीबहिनी किशोर किशोरी हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
Welcome to the real world. यही नै हो हाम्रो रियालिटी, यही नै हो हाम्रो घर।
ओके।
तपाईँहरू सबै आउनुहोस्, चाक्लो बाक्लो गरौँ, रमाइलो गरौँ, हाम्रो भूगोल हाम्रो देश हामीले नै चलाउँ। शरणार्थीहरूको हातमा चाहिँ बुझाएको हामी त्यो चाहिँ हामीलाई सन्तुष्टि छैन, हामीलाई खुसी छैन भन्न चाहन्छु। आउनुपर्छ अनि हामी यसैमा रमाउनुपर्छ।
के गर्नु पर्ला अब अझै यो के भन्छ अभियानलाई, यो आन्दोलनलाई एकदम तीव्र गतिमा अगाडि बढाउनको निम्ति, सङ्गठन विस्तार गर्नको निम्ति, प्रचार प्रसार गर्नको निम्ति हजुर आफैलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
जे अहिले भइरहेछ या गरिरहेछ, गर्ने त यही नै हो, तर यसलाई नै चाख्लो बाक्लो गर्यो भने गर्नुपर्ने दुगुर्ने मान्छे दुईटा खुट्टाले दुगुर्ने हो, हिँड्दाखेरि पनि त्यो दुईटा खुट्टाले हिँड्ने हो है।
Okay okay.
तर एउटा दुईटा दुगुर्नु र धेरै धेरै मान्छे एकसाथ दुगुर्नुमा सायद अलिकति फरक देखिन्छ होला र हुन्छ पनि। त्यस्तै गर्नुपर्ने जो शीर्ष नेताहरूले चाहिँ तिनीहरूले गर्नुभएको छ, गर्ने यसरी नै हो, तर सबैले सहयोग दिनुपर्छ, चाक्लो बाक्लो गर्नुपर्छ र मात्रै हामी गन्तव्यमा पुग्छौँ।
Okay. अहिलेको जुन अभियान भइराखेको छ नि, तपाईँले देखिरहनु भएको छ नि, सामाजिक सञ्जाल जति पनि क्रियाकलाप अहिले बढिरहेको छ नि, तपाईँ कति सन्तुष्टि हुनुहुन्छ अहिले यो आन्दोलनप्रति?
जबसम्म यसको परिणाम उपलब्धि हुँदैन तबसम्म अहिले नै सन्तुष्टिको शब्दहरू चाहिँ नदोहोऱ्याउँ, तर जति उहाँहरूले गर्नुभएको छ त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँलाई भविष्यको चाहिँ शुभकामना पनि म दिन चाहन्छु।
हजुर त ब्रिटिश कति वर्ष सेवा गर्नुभयो?
झन्डै 22 वर्ष
झन्डै 22 वर्ष टोटल्ली बन्दुक बोकेर बसियो।
हो,
अहिले तपाईँले आफूलाई बुझ्नुभयो नि, हामी मूलवासी रहेछौँ, हामी मङ्गोल रहेछौँ होइन, खालि मैले अरूको मात्र हामीले त्यो सेवा गरेछौँ भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई अहिले?
भुल भएछ जस्तो लाग्छ। जानी नजानी लोभ र एउटा भर्ती हुने चाहिँ त्यो त्यतिखेरको श्रृङ्खला लम्बद्ध तरिकाले चाहिँ गइयो थियो नि। अब भर्ती हुन जाँदाखेरि भर्ती हुन पाएदेखि डलर आउला, पैसा आउला, गोदाभरि आउला भन्ने त्यो लोभ भनौँ या लालच भनौँ या
आवश्यकता भनौँ, परिस्थिति होइन,
परिस्थिति।
त्यतिखेरको त्यो प्र्याक्टिस नै त्यस्तो थियो। गर्दाखेरि त्यतातिर लागियो, मोटामोटी अब त्यसमा हुमिनानी सफल भइयो भन्नु पर्यो। तर जबसम्म डाक्टर गोपाल गुरुङ आएको थिएन तबसम्म यो बुद्धि खुलेको थिएन। डाक्टर गोपाल गुरुङ आएर पनि उहाँ धेरै बेरसम्म प्रयास गर्दाखेरि नै यो कान र यो आँखाले नदेखेको नसुनेको रहेछ, ठुलो भुल भएछ है।
आज डाक्टर गोपाल गुरुङलाई तपाईँले सम्झिनु भने कसरी सम्झिनुहुन्छ?
उहाँ युग पुरुष हुनुहुन्छ। उहाँ इतिहासमा ठुलो स्वर्ण अक्षरमा लेखिन्छ, युग पुरुष हो उहाँ। त्यहाँभन्दा वरिष्ठ, त्यहाँभन्दा ठुलो मान्छे सायद भविष्यमा कोही हुन सक्दैन होला। हालाकि उहाँ उपलब्धि उहाँको खासै ठुलो नभए जस्तो लाग्छ।
त्यस्तो लाग्छ हजुरलाई?
तर मार्ग त देखायो नि, गौतम बुद्धले मार्ग देखायो, गौतम बुद्धलाई त हामीले त देखेनौँ नि।
महान भयो।
त्यस्तै यतातिर हाम्रो हक र अधिकारको खण्डमा चाहिँ डाक्टर गोपाल गुरुङले हामीलाई मार्ग देखाएकै हो, हामीलाई चिनाएकै हो, हामी को हुन् र तिनी को हुन् भनेर भनेकै रहेछ। तर कानले पनि सुनेन, आँखाले पनि देखेन, किनकि उसलाई एकदम बन्द कोठातिर राखिदिए रहेछ। यो मेन लाइन टेलिभिजनहरूले कभरेज नगरेको,
मेन स्ट्रिम मिडियाहरूले
पत्र पत्रिकामा नि आए तापनि त्यतिखेर त सबै लाउरेको सोचमा पढे पनि नपढे जस्तै भइएछ। अहिले भने चाहिँ प्रष्ट रूपमा थाहा भयो उसको अन्त्येष्टिपछि कि डाक्टर गोपाल गुरुङ को रहेछ र के गरे रहेछ भनेर अक्षर अक्षर शब्द शब्द चाहिँ याद गरेर आफूले आफूलाई नै I'm sorry I could not see and recognize you भन्न मन लाग्छ।
हजुरलाई चाहिँ अहिले डाक्टर गोपाल गुरुङलाई सम्झिँदा के भनेर सम्झिनु मन लाग्छ? के जस्तो लाग्छ, के गरे जस्तो लाग्छ, के महसुस हुन्छ हजुरलाई डाक्टर गोपाललाई कसरी सम्झिनुहुन्छ?
यदि चाहिँ डाक्टर गोपाल गुरुङ यतिखेर जीवित हुनुहुन्थ्यो भने हाम्रो यो कुरा सुन्दाखेरि कति हर्षले उहाँ गदगद हुनुहुन्थ्यो होला। तर उहाँ नभए तापनि हामीले उहाँलाई उहाँ चाहिँ यस्तो यस्तो मानवको जन्म सितिमिति कसैले लिन पाउन्न, तर उहाँले एकदम सही मानव भएर जन्मिनु भयो र आज एउटा मानवलाई गर्नुपर्ने कार्यहरू उहाँले गरेको देख्दाखेरि होइन, उहाँले त्यो जमानामा राजा महेन्द्रले उहाँलाई चाहिँ जुन पद पनि दिन चाहेको थियो, जुन पदमा पनि बस्न चाहेको थियो होइन, राजाको इच्छा थियो, तर उहाँले त्यो एउटा पद लिनु भएन। उहाँले आफ्नो एउटा व्यक्तिगतको लागि उहाँले स्वार्थ पुरा गर्नु भएन। उहाँले सबै हाम्रो मूलवासीको लागि हाम्रो साह्रै अन्याय अत्याचार देखिराख्नु भएको थियो र मूलवासीको लागि उद्धार कसरी हुन्छ भन्ने उहाँको विचार थियो। त्यो विचार उहाँको यथावत सधैँ यथावत रह्यो। मर्ने अवस्थासम्म उहाँले गरेको योगदान आज हामी उहाँ नहुँदाखेरि हामीलाई पीडा छ, तर उहाँले हामीलाई धेरै कुराहरू बताएर जानुभएको छ। हाम्रो युवाहरूले पनि यो कुराहरू धेरै बुझेछन् र उहाँले रोपेको बिरुवा एकदम सही किसिमले फल फलिरहेछ। यसबाट फलेको फलहरूबाट अझै हामीले चाहिँ धेरै प्रगति गर्नु बाँकी नै छ। यो भन्दै मेरो
ठिक छ। अब
यो परिवर्तन गर्नको लागि चाहिँ उठेको कदम हो, यसले परिवर्तन ल्याउँछ, पक्का डेफिनेटली ल्याउँछ, कुनै पनि हालतमा आउँछ परिवर्तन।
पक्का ल्याउँछ
अनि मलाई जहाँसम्म लाग्छ यो विगतमा जस्तो 30-30 वर्षसम्म पञ्चायतीले राज्य गरेको जस्तो हुँदैन, छिटै नै आउँछ। तर कति छिटो भनेर मैले अहिले
हजुरको भित्र इनर सेन्सले त्यो भन्छ, भित्र आत्माले
यो मेरो भित्रले मात्रै होइन, यो यथार्थ हो, यो चाहिँ रियालिटी हो, आउँछ,
मङ्गोल सत्ता मूलवासी सत्ता आउला जस्तो लाग्छ हजुरलाई? के लाग्छ?
आउन पर्छ, आउन पर्छ।
इनर सेन्सले के भन्छ?
यो संसार, यो समाज सम्पूर्ण परिवर्तनशील छ। कुनै पनि एउटा चिज वर्षौंसम्म यथावत रहेर बस्न सक्दैन। र यो हामी जसरी चाहिँ डाक्टर गोपाल गुरुङको मार्गमा हामी हिँडिरहेका छौँ, हामी भूमिगत हुन नि परेका छैन, हामी बोल्न फ्रिडम पाएको छ, हामीले सङ्गठनहरू राम्रोसँग चलाउन हामीलाई पाइरहेको छ, कतैतिर रोकटोक छैन भने चाहिँ यसले परिवर्तन पहिलाको भन्दा छिटो ल्याउँछ
विस्तार गर्न पाइएको छैन त्यस्तो लाग्छ
डेफिनेटली।
हजुरलाई? कस्तो लाग्छ? छिट्टो आउँछ लाग्छ जस्तो लाग्छ?
एकदम मेरो भाइले जे भन्नुभयो यो कुरा सही नै छ र मैले मात्रै नभइकन सबै प्रत्येक बुझ्ने हाम्रो मूलवासीहरूले मतलब आनन्दको महसुस गरिरहेछ। अब एक दिन हामी चाहिँ हाम्रो कुरा पुऱ्याएर छोड्छौँ भन्ने कुरा सबैको भावनामा छ र आज कति दुःख पाइरहेछ हाम्रो युवाहरूले, कहाँ कहाँ पुगेछन्, के के गरेछन्, यो हाम्रो आँखाले देखिरहेछ। यो न नेपाल सरकारले तलब दिएर राखेछन् न कसैले के गरेछ, तर आत्मादेखि बुझेर गएका युवाहरूले जे गरिरहेछन् त्यो बहुत अब हामीलाई पनि त्यो ठाउँमा गएर सहयोग गर्न त धेरै इच्छा थियो, तर सबै कुरा समय र परिस्थितिले गर्दाखेरि अब एउटा उमेरले गर्दाखेरि हामी चाहिँ हिँड्न डुल्न नसकेको मात्रै हो। तर हामी हिँडडुल गर्न नसके तापनि हाम्रो वास्तविक कुराहरू हाम्रो मूलवासीहरूले सुनिदिनुहोस् र हाम्रो युवा शक्तिहरूले सुनिदिनुहोस्। त्यो सुनेर त्यसलाई मनन गरेर तपाईँहरूले चाहिँ दिलो ज्यान दिएर लाग्नुहोस् र एक दिन सफल हुन्छ। सफल हुनु भनेको तपाईँ हामीलाई एउटा चाहिँ आनन्द प्राप्त हुन्छ। यो हामीलाई मात्रै आनन्द प्राप्त हुनु यहाँ चाहिँ भन्दाखेरि छेत्री बाहुन भए तापनि यिनीहरू पनि पिल्सिएर बसेका धेरै छन् होइन। यिनीहरूले पनि त्यो महसुस हुन्छ। यिनीहरूले हाम्रो बाहुनहरूले चलाएको सत्ता र मङ्गोलहरूले चलाएको सत्ता कति फरक परेको यिनीहरू आफैले महसुस गर्छन्।
जस्तो कुलमान घिसिङ होइन,
प्रेम आले,
प्रेम आले,
अब तपाईँको चाहिँ
महावीर पुन।
सन्दुक रुइत, महावीर पुन, सन्दुक रुइत।
यस्तो कुराहरू चाहिँ अब किनभने हामीमा त्यो अधर्म छैन, अन्याय गर्ने चाहिँ स्वभाव छैन। हामीलाई कसरी हुन्छ अर्काको मन जितेर अर्कालाई खुसी पार्ने हाम्रो भावना छ। त्यसले गर्दाखेरि हामीले त्यस्तो अब राष्ट्रको ढुकुटी रित्याएर चाहिँ अर्को देशमा राखेर मतलब पुरा प्लानिङ गरेर चाहिँ बस्ने हाम्रो त्यस्तो छैन। यो हाम्रो आफ्नै देश हो, हामी कतै पनि गइन्न, हाम्रो त्यस्तो प्लानिङ पनि छैन। हामी यही देशमा लड्ने हो, यही देशमा मर्ने हो, यही देशलाई केही गर्ने हो। हाम्रो चाहिँ बिग्रेको भत्केको सबै कुरालाई हामीले बनाउन अति आवश्यक छ। त्यो हुनुको कारण ल म भन्छु
ठिक छ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हुन त धेरै मान्छेले धेरै कुरा भनिसके, सबैलाई थाहा भएकै कुरा हो। आज तपाईँले यो प्रश्न मलाई गर्नुभयो, मैले नै भन्ने कुनै अनौठो कुरा होइन, त्यही नै हो।
ओके
नाक हेर्नुहोस्, थेप्चे छ कि चुच्चे छ, आउनुहोस् एकै ठाउँमा, थेप्चे थेप्चे मिलाम र हाम्रो भूगोल र हाम्रो देशलाई हामीले बनाऊँ।
ओके ओके,
तिनले सैकडौँ वर्ष यो देशलाई हैकम चलाएर है, कोही प्रधानमन्त्री, कोही राजा भयो, कोही के भयो, तिनले गर्न नसके जस्तो लाग्यो। अब हामीले हाम्रो देशलाई बनाएर छाडौँ र सबै एकट्ठा हुन्। र अन्यहरू आर्य समुदायका यो दाजुभाइ दिदीबहिनीहरूलाई नै तपाईँहरू नै हामीतिरै आएर हामीलाई चाहिँ सहयोग गर्नुहोस्। हुन त तपाईँहरूलाई अहिले प्रवेश अलिक गरेको छैनौँ हामीले डाक्टर गोपाल गुरुङको चाहिँ यो संस्थामा, तर पनि तपाईँहरूले नैतिक रूपमा समर्थन गर्नुहोस्। यो देश तपाईँ हामी सबै मिलेर बनाऊँ, तर सत्ता पक्ष नाक थेप्चेको नै हुनपर्छ। यही हो।
चाहिँ
हजुरले बताइदिनुहोस् अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने जस्तो यो उहाँहरूले जुन अहिलेसम्म चाहिँ जो गरिरहेको छ, यो हामीले चाहिँ हामीलाई भोगभोगै राखेर उनीहरूले चाहिँ हाम्रो भागहरू खोसेर खाएको प्रत्यक्ष देखिएको छ र उनीहरूले चाहिँ हामीलाई भोकै राखेर उनीहरूले चाहिँ हाम्रो सबै भाग ओगटेर राखेको छ। यो हुनुको कारण सबैलाई हामीलाई पनि आफ्नो भाग चाहियो। हामी भोगभोगै बस्ने, उनीहरू चाहिँ फालेर खाने यस्तो किसिमको देखिरहेछ। यो हुनुको कारण तपाईँहरूलाई हामी आयो भने तपाईँहरूलाई पक्का भाग लगाइन्छ है। तपाईँले पाउनुपर्ने भाग आफ्नो भाग पाउनुहुन्छ, तर हाम्रो भाग हामी अब दिन्नौँ।
आफ्नो भाग पाउनुहुन्छ।
हाम्रो भागको लागि चाहिँ आज चाहिँ किन हामी यसरी चाहिँ मिडियामा आएर किन भन्नु पऱ्यो भने यो हाम्रो चाहिँ सत्य कुरा चाहिँ हामीले भन्नुपर्छ, हाम्रो मान्छेहरूले बुझ्नुपर्छ। यो सत्य कुरा बुझ्यो भने सायद भाग भनेर त्यो पस्केको थालको भात नभइकन हाम्रो यहाँ यिनीहरूले कति जालोहरू फिजाएको छ, त्यो जालोभित्र हामी चाहिँ पुग्नुपर्छ, त्यो जालो फटाउनुपर्छ। अब जता हेरे पनि प्रशासनमा हेरे तिनीहरूकै मान्छे छ, आर्मीमा हेरे तिनीहरूकै मान्छे छ, प्रहरीमा हेरे तिनीहरूकै मान्छे छ। हामीले कुन त्यो ठाउँमा गएर चाहिँ हामीले कुनै किसिमको सुविधा पाउनु, यो चाहिँ हाम्रो भाग खोसिएको, यसलाई भन्छ हाम्रो भाग खोसिएको। हामी हरेक ठाउँमा हाम्रो मान्छेहरू हुनुपर्छ र हामीले केही आवाज उठायो भने सुनिदिने मान्छे हुनुपर्छ। अहिले हामी जाऊँ, तिनीहरूले हाम्रो आवाजहरू सुन्दैन, हाम्रो कुरा सुन्दैन, हामीलाई बसमा मात्रै राखेर उल्टो चाहिँ हामीलाई चाहिँ नराम्रो किसिमको वातावरण फैलाइन्छ। यो कुरा मैले देखिराखेको छु र मैले भन्नु बाध्यता भएको छु। यो कुनै चाहिँ अब दृष्टि भएर लडामास गरेर भन्दा नि यिनीहरूको चाहिँ राजनीति गर्ने तरिकाहरू हामीले छर्लङ्ग देखियो। हामीले चाहिँ तिनीहरूले जतिको राजनीति नजाने पनि हामीले यो व्यवहारहरू देख्दाखेरि यिनीहरूसित हामी चाहिँ हामीले बोल्नुपर्छ, हामीले सुनाइदिनुपर्छ, नसुनेकोहरूलाई बुझाइदिनुपर्छ भन्ने कुरा हामीलाई मेरो मनमा लागेर यो मैले चाहिँ जानी नजानी तपाईँहरूको लागि अगाडि सुनाएको छु। तपाईँहरूले बुझिदिनुहोस्। यो बुझ्न सक्नुभयो भने तपाईँ एउटा मानव भएर बाँच्न सहिलो हुन्छ।
आज पशुको सरह भएर बाँच्ने हो भने ठिकै छ, यो कुरालाई नसुन्नुहोस्, तर मानव हुनुहुन्छ, मानव भएर बाँच्ने हो भने यो कुरालाई सुनेर याद गर्नुहोला है। म यही भन्न चाहन्छु। जे होस् मलाई खुसी लागेछ। ल म मेरो तर्फबाट जय मङ्गल भन्न चाहन्छु है।